टेम्पर ग्लास आइसकेको छ। के मोमो रे यो? C momo. So what's up guys, welcome back to another video. So कस्तो लागिरहेछ क्वालिटी, कस्तो लागिरहेछ साउन्ड क्वालिटी, कस्तो लागिरहेछ भिडियो क्वालिटी मेरो नयाँ सेटअपबाट? सो मेरो नयाँ सेटअप चाहिँ के हो भन्दाखेरि DJI को Osmo Action 5 Pro र DJI को माइक मिनी हो। So this is very light weight, compact, अनि if you are starting होइन, if you are starting vlog अनि moto vlog, this might be the best, बेस्टको नि बेस्ट के भनौँ अब त्यसलाई, कम्बिनेसन होइन, best moto vlogging setup or vlogging setup। किनभने the camera is एकदम सानो अनि माइक पनि यहाँ देखिरहेकै छैन होला, टक्कै यहाँ झुन्डाइरहेको छु। अनि यो लिएर चाहिँ, यो सेटअप लिएर चाहिँ मलाई लाग्छ जहाँ गएर पनि भिडियो बनाउन सकिन्छ क्या। अब पब्लिकमा अब मान्छेहरू हुन्छ नि त, अब टन्नै मान्छे भएको ठाउँमा गएर नि यत्रो त छ क्यामेरा, सट्ट निकाल्यो, ठ्याक्क थिचिदियो, माइक अन भइहाल्छ, आफै कनेक्ट भइहाल्छ, ड्याममा थिचिदियो। सो म पनि त्यही चेक गर्दैछु कस्तो हुन्छ भनेर। सो अहिले चाहिँ 4K 30 FPS मा 4:3 मा खिचिरहेको छु, किनभने म यसलाई यसो क्रप गरेर 19:6 मा लगिदिन्छु। अनि मैले यसको अनबक्सिङ भिडियो पनि बनाइसकेको छु। If you have not watch the video, यहाँ माथि आई बटनमा आउँछ, त्यहाँ गएर हेर्नु होला अनबक्सिङ भिडियो पनि। अनि यहाँ चाहिँ साइडमा सानो स्क्रिन पनि छ, अनि त्यो स्क्रिनमा चाहिँ आफूले आफूले देख्छ, त्यही भएर हेरे हेरे गर्न मन लाग्छ। सो अनि अर्को कुरा चाहिँ मैले चाहिँ यसको लागि चाहिँ टेम्पर ग्लास पनि मगाएको छु। किन भन्दाखेरि मेरो यो छाला चाहिँ एकदम हार्ड छ क्या, ठ्याक्कै यसबाट चाहिँ स्क्रिन टच गर्दा गर्दा चाहिँ कोर्छ स्क्रिनहरू, मेरो धेरै सामानहरू त्यस्तै भएको छ। सो मैले चाहिँ टेम्पर ग्लास चाहिँ ठ्याक्क यहाँबाट मगाइरहेको हो, यो खै के हो थाहा छैन, यहाँबाट मगाइरहेको हो, त्यही भएर यहाँ लोकेसन पठाइरहेको छु। टेम्पर ग्लासको 750 3 पिस आउँछ। यो अगाडिको क्यामेरा लेन्समा एउटा भयो, अनि यहाँ यस पछाडि अगाडिको स्क्रिनमा एउटा भयो, पछाडिको स्क्रिनमा भयो। सो 750 रुपियाँ लाग्छ स्क्रिन टेम्पर ग्लासको मात्र, यति महँगो टाइट। अनि त्यसपछि अब म निक्लिन्छु एकछिन, आज दिनभरि यहाँ सुट गरिसकेँ, अब एडिट चाहिँ राति गर्छु, अहिले चाहिँ निक्लिन्छु। सो स्टे ट्युन। छैन सोचे जस्तो, धेरै गाह्रो छ। सो अहिले चाहिँ त्यही हो, 4K 30 FPS अनि 4 दराजबाट टेम्पर ग्लास आइसकेको छ। टेलिसेन, टेलिसेन, टेलिसेन। यति पो रहेछ।
डिसेम्बर भनेपछि बाँकी
3 पिस। उहु हु हु हु, टेम्पर हालियो, टेम्पर ग्लास हालियो, तर बिग्रियो। कस्तो चाँडो टाँसिने रहेछ यार यो टेम्पर ग्लास त। स्वाट्ट त्यो ग्लु, त्यो प्लास्टिकवाला ग्लु निकालेर झ्याप्प हालिदिएको त जहाँ हाले त्यहीँ ड्याममै बसिदिइहाल्यो। यहाँतिर खासै रेड लाइट बल्ने कोही रोक्न त रोक्दैन, यस्तो छ क्या रेड लाइट बल्यो भने यहाँ मान्छेहरू चाहिँ। सो अघि न चाहिँ मैले खिच्न त खिचेँ, टेस्ट गर्ने भनेर घरबाट निक्ल्याएँ, तर यस्तो फुटेज आइदियो क्या यस्तो होइन। सो अब चाहिँ फेरि म इमाडोल जाँदैछु। अनि अघि चाहिँ के भएको रहेछ भन्दाखेरि सेटिङमा मैले म्यानुअल सेटिङ चलाइरहेको थिएँ, अनि म्यानुअलमा त्यो सटर स्पिड जतिको त्यति नै हुन्छ नि त, चेन्ज हुँदैन। अनि अहिले चाहिँ अटोमा हालेर चलाइरहेको छु, त्यही भएर मिलिरहेको छ। अघि त्यही म्यानुअलमा भएको बेला चाहिँ त्यो एकदम ब्राइट भयो, ब्राइट। सो अब चाहिँ ठिक हुनुपर्छ मलाई जतिसम्म लाग्छ। तर यसको यसो हेर्दा स्टेबिलाइजेसन चाहिँ खै मेरो DJI Osmo Action 2 को नै दामी थियो जस्तो लाग्छ योभन्दा। एकचोटि राम्रोसँग टेस्ट गर्नुपर्छ, किनकि यस्तो यस्तोमा खासै हल्लिन नपर्ने जस्तो लाग्यो, हल्लिरहेछ अलिअलि। सो let's see, त्यो पनि म हेर्छु। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि this setup is one of the must होइन, एकदम कम्प्याक्ट सेटअप हो। DJI को एक्सन 4 भए नि हुन्छ, खासै फरक पर्दैन। एक्सन 4 भए पनि 5 प्रो, एक्सन 5 प्रो भए नि 6 भए नि, अनि पेयर्ड विथ DJI को माइक मिनी, त्यति भएपछि मोटो भ्लगको लागि चाहिँ आनन्दले मजाले पुग्छ।
जस अहिलेको टाइममा चाहिँ यति चाहिँ चाहिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब योभन्दा अब लो क्वालिटीको त अब के खासै पहिला पहिला जस्तो अब मैले चाहिँ पहिला सुरु चाहिँ अब सुरुदेखि नै सुरु गरौँ। मैले चाहिँ सुरुमा त्यो 2500 कि कति जाने डिजिआई सरी त्यो एक्सन क्यामेरा ल्याएको थिएँ क्या, त्यो 4K लेखा हुन्थ्यो नि त्यो वाला लिएको थिएँ। तर त्यो चाहिँ यस्तो काम नलाग्ने रहेछ कि अब त्यो मैले त्यो लिएको स्कुल टाइममा लिएको होला सायद, अनि त्यो चाहिँ यति काम नलाग्ने रहेछ कि होइन, न स्टेबिलाइजेसन न अब हुन त 2500मा के एक्सपेक्ट गर्नु, तर त्यो बेला 2500 भने पनि धेरै महँगो नै थियो क्या। अनि हेलमेटमा माउन्ट गरेर गरेँ, तर चाइनिजवाला त्यो कामै थिएन क्या, कामै थिएन। अनि त्यसपछि मैले पछि कति पछि चाहिँ मैले अपग्रेड गरेँ। मैले एसजे क्यामले 6 लेजेन्ड कि कुन लिएको थिएँ, अनि त्यो चाहिँ मैले सेकेन्ड ह्यान्ड नै लिएको थिएँ। त्यसले चाहिँ जस काम दिन्थ्यो मोटो भ्लगिङको लागि पनि। अनि त्यसपछि स्टेबिलाइजेसन जस क्वालिटी त्यसमा नि जस काम चलाएको थियो क्या। अनि अलि एकदम अब गर्दा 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 बुझियो होइन, कस्तो चाहिन्छ बुझियो। त्यसपछि चाहिँ मैले डिजिआईको अस्मो एक्सन 2 चलाउन थालेँ। अनि त्यसको क्वालिटी चाहिँ अति बवाल थियो। जस अहिले डिजिआईको न्यानो भने जस्तै त्यो चाहिँ 2 पिसवाला हुन्थ्यो। अनि जस मैले अगाडि अगाडि योभन्दा अगाडि सबै त्यहीबाट रेकर्ड गरेर हो मोटो भ्लगिङ सबै। अनि त्यसको चाहिँ मुनिको पार्ट चाहिँ वाटरप्रुफ हुँदैन क्या, अनि त्यो चाहिँ मेरो पानीभित्र छिरेर बिग्रियो। त्यही भएर चाहिँ एक्सन 5 प्रो लिएर किनेर आफ्नै पैसाले अब चलाउँदैछु। सो त्यही हो मेरो स्टोरी चाहिँ। तर मलाई चाहिँ पहिल्यैदेखि यसरी क्यामेरामा होइन बोलेर भिडियो बनाउँदै जान मन लाग्थ्यो कि पहिल्यैदेखि। अनि त्यसपछि अहिले आएर सबै कुरा बिस्तारै पुरा हुँदैछ। सो it takes time होइन। अब भ्युज चाहिँ कहिले आउने हो थाहा छैन। अब लगभग 1 लाखको सेटअपले भिडियो बनाउँदा नि अब त्यही 1000जना सब्सक्राइबरको लागि हो होइन सबै। सो त्यही हो। अब चाहिँ यहीँ चिया खाने ठाउँ पुग्यो। अब यहाँ एक कप चिया खाइन्छ। के गर्ने यार, के गर्ने यार, छिङ छिङ च्याउ। छिङ छिङ च्याउ, यहीँ रहेछ यो पनि। हजुर, यो मेरो पाला। के हो यो, कनेक्ट भएन कि? के मोमो रे यो? सी मोमो। चिकन हो क्या हो यो? बफ भनेको थियो हाम्रो, भनेको थिएन है। सो गाइज फाइनली हाम्रो आफ्नै ठाउँमा हामी स्नुकर खेल्न पुगिसकेका छौँ। यहाँ जेरी, किरण,